यो फिल्म निर्माताहरूमाथिको आक्रोश हो कि सरकारप्रतिको आक्रोश हो?
सबैमाथि, फिल्म निर्माता, सरकार, न्यायपालिकामाथि, सबैमाथि हाम्रो आक्रोश हो।
तर जुन निर्माता र सरकारसँग त त्यति धेरै टच रहँदैन होला, न्यायपालिकासँग सर्च
त्यो तपाईँले सर्च गर्नुहोस्, त्यो कति टच छ कति टच छैन त्यो तपाईँले अनुसन्धान गर्ने विषय हो।
पत्याउने कुरा भएन नि।
नपत्याउनुहोस्, मैले भनेको कुरामा नपत्याउनुहोस्, तपाईँले प्र्याक्टिकली अनुभव गर्नुहोस् भनेर मैले अनुरोध गर्न चाहन्छु नि। प्र्याक्टिकली अनुभव गर्नुहोस्। आज जुन सांसदहरूले संविधान धारा उपधारा नियम बनाए दलितहरूको लागि, जुन संसदहरूले संविधान बनाएर न्यायपालिका चल्यो, त्यो न्यायपालिका त्यो अदालतमा त्यही जनताले न्याय पाइरहेको छैन। आज जुन देशमा दुई दुईवटा मुद्दा चलिरहेको छ फिल्मको लागि, मुद्दा चल्दा चल्दै पनि ए मुद्दा चलेर अदालतमा गएको विषय भनेर सरकार पन्छिँदा सरकार त पन्छिने भयो, ए अदालतमा गएका कुराले मैले केही भन्न सक्दिनँ भनेर, तर अदालतमा गएको फिल्म किन चल्यो त? त्यो तपाईँहरूको चेतनशीलताले अब प्र्याक्टिकली सर्च गर्नु पर्यो। अदालतमा मुद्दा लडिरहेको फिल्म कसरी चल्यो नेपालमा, कसरी केक काट्यो नेपालमा, कसरी यसले विदेशमा चलाउँदैछ नेपालमा, यो तपाईँको चेतनशीलताले बुझ्ने कुरा हो, यो हामीले होइन। र बारम्बार हामीले जवाब दिन जरुरी पनि छैन जस्तो लाग्छ मलाई।